नमस्ते सबैजनालाई। हाम्रो यो SY Group of Companies Nepal, Korean multinational company, नेपालमा विगत 8 वर्षदेखि एउटा फरेन इन्भेस्टमेन्टको थ्रुबाट चाहिँ नेपालमा बिजनेस गरिरहेको कोरियाको multinational company SY Group of Companies, जसमा चाहिँ एसवाई प्यानल, एसवाई बजार, एसवाई कस्मेटिक्स, त्यसपछि एसवाई इन्टरटेनमेन्ट अनि यो हाम्रो अब फ्युचरमा चाहिँ हाम्रो एसवाई युपिबिसी लगायतका कम्पनीहरू सञ्चालित कम्पनीहरू छन्। यो कोरियन मल्टिनेसनल कम्पनी हो। अनि यो कोरियन मल्टिनेसनल कम्पनीको विभिन्न कम्पनीहरूको थ्रुबाट जस्तै हाम्रो 8 वर्षदेखि नेपालमा छ र हाम्रो व्यवसाय सञ्चालित छ। हाम्रो यहाँ हाम्रो शाखाहरू यो बिर्तामोडमा पनि हाम्रो शाखाहरू छ, जस्तै एसवाई प्यानलको शाखा छ, हाम्रो एसवाई कस्मेटिक्सको शाखा छ, अब बिस्तारै हाम्रो एसवाई युपिबिसी भन्ने फ्याक्ट्री आउँदैछ, त्यसको पनि शाखा हुन्छ। हजुरहरूलाई अब जानकारी, अलिकति जानकारी, कम्पनी के हो, के गर्दैछ भनेर जानकारी दिन खोजिरहेको छु। हाम्रो एसवाई प्यानल भन्ने कम्पनी चाहिँ प्रिफ्याबको घरहरू बनाउँछ, जसमा चाहिँ लोकस्ट घरहरू बनिरहेको छ। यहाँ बिर्तामोडमा धेरै घरहरू छ, एसवाई प्यानलको घरहरू छन्। त्यस्तै हाम्रो एसवाई बजार भन्ने इ कमर्स छ, जसले चाहिँ तपाईँको अनलाइन सपिङको एक्सपिरियन्स दिन्छ। एपको थ्रुबाट, वेबसाइटको थ्रुबाट चाहिँ जुनसुकै प्रडक्टहरू पनि हजुरले अनलाइनबाट पर्चेस गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो कोरियन स्किन केयर ब्रान्डको कम्पनी छ एसवाई कस्मेटिक्स भनेर। हजुरहरूले टेबलमा चाहिँ यो बुकलेटहरू पनि छ, जसमा चाहिँ कोरियन स्किन केयर प्रडक्टहरू हामीले एभाइलेबल गरिरहेका छौँ। विगत 2-3 वर्षदेखि चाहिँ हाम्रो कोरियन स्किन केयर प्रडक्टहरू नेपाली बजारमा उपलब्ध छ, बिर्तामोडमा पनि उपलब्ध छ। त्यस्तै अब हाम्रो यो जुन हामी आज भेला भएका छौँ, यो एसवाई इन्टरटेनमेन्ट भन्ने कम्पनीबाट चाहिँ हाम्रो एउटा इभेन्ट अर्गनाइज भइरहेको छ, जसमा चाहिँ हामीले ब्रान्ड एम्बेसडर हन्ट गरिरहेका छौँ। ब्रान्ड एम्बेसडर नर्मली के हुन्छ भनेदेखि कुनै पनि चलेको चर्चित फेसलाई चाहिँ कम्पनीले चाहिँ कन्ट्र्याक्ट गरेर टाइअप गरेर लिन्छ र एक वर्षको ब्रान्ड कन्ट्र्याक्ट गरेर अब त्यसबाट प्रवर्धन गर्छ। नर्मली हामीले पनि त्यसरी नै गरिरहेको थियौँ विगतका वर्षहरूमा, जस्तै हामीले मिस नेपालहरू रुबी राणा, त्यसपछि प्रियङ्का रानी जोशी हामीले ब्रान्ड एम्बेसडर बनाएर हामीले चाहिँ कम्पनीको प्रमोसन गरेका थियौँ भनेदेखि यहाँ हाम्रो यो फेस, हाम्रो यो बुकलेटमा पनि ब्रान्ड एम्बेसडर रुबी राणा नै हुनुहुन्छ। अबको समयमा चाहिँ यो यस्तो बुकलेटमा चाहिँ नेपालमा भएको जुनसुकै पनि इन्फ्लुएन्सर अथवा मोडल अथवा नर्मल मान्छे जो पनि हुनसक्छ यो हाम्रो कभर पेजमा। यो भनेको चाहिँ हामीले एसवाईको कम्पनीको लागि चाहिँ हामीले ब्रान्ड एम्बेसडर खोजिरहेका छौँ। त्यो इभेन्टको लागि चाहिँ हामीले यो प्रमोसन क्याम्पेनको अन्तर्गत आउट अफ भ्याली फर्स्ट हजुरहरूको सहरमा आएका छौँ। काठमाडौँबाट हामी चाहिँ हिजो भर्खर हामी बिर्तामोड आयौँ र आज फर्स्ट हाम्रो इभेन्ट हो, प्रमोसनको इभेन्ट हो भनेदेखि हामी विभिन्न सहरहरूमा बिर्तामोड, इटहरी, दमक, तपाईँको धरान, अनि जनकपुर, चितवन फर्स्ट फेजमा हाम्रो यो 5-6 ठाउँमा छ भनेदेखि त्यसपछि सिरियल्ली हामीले आउट अफ भ्याली हामी अरू सहरमा पनि हामी गएर चाहिँ त्यहाँ चाहिँ हाम्रो इभेन्टको प्रमोसन गरेर पार्टिसिपेन्टहरू जसले चाहिँ इभेन्टको बारे चाहिँ इन्फर्मेसन दिने सोचिरहेका छौँ। अब यो इभेन्टको बारे चाहिँ कस्तो छ भने टाइटल मैले भनिहालेँ, ब्रान्ड एम्बेसडर हन्ट, जसमा चाहिँ हामीले कम्पनीको फेस खोजिरहेका छौँ। यो जो पनि हुनसक्छ, सोसियल मिडिया चलाएर आफ्नो कन्टेन्ट अथवा फोटो अथवा जे पनि क्रिएटिभ कुराहरू चाहिँ सोसियल मिडियामा पोस्ट गरेर जो पनि हुनसक्छ। अब यो इभेन्टको बारे म एकचोटि जानकारी दिन खोजिरहेको छु। अब यो यसमा चाहिँ जुनसुकै उमेर समूहको मान्छेले चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ। यसमा चाहिँ हामीले यो एज यो एज भनेर टार्गेट गरेका छैनौँ। जस्तै रुबी राणा म्याम पनि 50 प्लस हुनुहुन्छ, 50 प्लसकोले पनि सक्नुभयो अथवा 18 प्लसकोले पनि सक्नुभयो। जुनसुकै एज समूहलाई चाहिँ हामीले बाइन्ड गरेका छैनौँ, जुनसुकै एज समूह अथवा मेल अथवा फिमेल जो पनि हुन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो यो पहिलो चरण फर्स्ट फेजको इभेन्टको स्टार्टिङ डेट चाहिँ जुलाई 1 हो भनेदेखि हाम्रो फर्स्ट फेजको यो इभेन्ट चाहिँ सेप्टेम्बर 30सम्म हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड फेजमा चाहिँ अक्टोबर, यो सेप्टेम्बर एन्डबाट स्टार्ट भएर तपाईँको अक्टोबरबाट स्टार्ट भएर डिसेम्बर 31सम्म चाहिँ हाम्रो सेकेन्ड फेज हुन्छ भनेदेखि हाम्रो थर्ड राउन्डको फिनाले इभेन्ट भनौँ न, फिनाले इभेन्ट चाहिँ जनवरीको एन्डमा हुन्छ। जनवरीबाट स्टार्ट भएर एन्डमा चाहिँ हाम्रो जनवरी एन्डमा चाहिँ सकिन्छ। त्यसरी चाहिँ हामीले यो इभेन्ट टाइमिङ मिलाएको छौँ, स्केड्युल मिलाएको छौँ भनेदेखि प्राइज चाहिँ हामीले कसरी गरेको छौँ भनेदेखि फर्स्ट प्राइज चाहिँ हामीले त्यो फिनालेकै दिनमा चाहिँ हामीले 5 लाख रुपिस चाहिँ क्यासको व्यवस्था गरेका छौँ भनेदेखि 1 इयरको हामीले कन्ट्र्याक्ट गर्छौँ। 1 इयरको कन्ट्र्याक्ट चाहिँ हामीले 1 करोड बराबरको क्यास प्राइजको कन्ट्र्याक्ट गर्छौँ, ब्रान्ड कन्ट्र्याक्ट गर्छौँ भनेदेखि सेकेन्ड प्राइज चाहिँ हामीले 4 लाखको क्यास प्राइज दिन्छौँ भनेदेखि 50 लाखको ब्रान्ड कन्ट्र्याक्ट गर्छौँ। यो 1 करोड र यो 50 लाख सेकेन्डको चाहिँ हामीले 1 इयरभरिमा चाहिँ हामीले इन्स्टलमेन्ट वाइज चाहिँ पेमेन्ट गर्छौँ भनेदेखि थर्ड प्राइज चाहिँ हामीले 3 लाख क्यास प्राइज गर्छौँ भनेदेखि 30 लाखको ब्रान्ड कन्ट्र्याक्ट गर्छौँ। त्यसरी अब यो फर्स्ट सेकेन्ड थर्ड त भइ नै हाल्यो। अब सबैले फर्स्ट सेकेन्ड थर्डै हुन्छु भन्ने पनि नहुन सक्छ अथवा जित्न सक्दिनँ कि भन्ने पनि हुनसक्छ, तर जो कोहीले पनि जित्न सक्ने चाहिँ पपुलारिटी अवार्डको रूपमा 7जनाले चाहिँ 1.5-1.5 लाख रुपियाँ प्राइज पाउनुहुन्छ। यो चाहिँ तपाईँको भिडियोको रिचहरूदेखि लिएर त्यसमा चाहिँ हामीले यो छनौटको प्रक्रिया म फेरि बुझाउँला। 7जनाले चाहिँ 1.5-1.5 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ भनेदेखि 50जना पार्टिसिपेन्टले चाहिँ 10,000 बराबरको हाम्रो एसवाई बजारको इ कमर्सबाट चाहिँ 10,000को सपिङ भाउचर पाउनुहुन्छ 50जनाले। त्यसपछि हाम्रो 500जना पार्टिसिपेन्टहरूले चाहिँ 2,000 बराबरको एसवाई बजारको सपिङ भाउचर पाउनुहुन्छ। यो चाहिँ तपाईँको जस्तै हाम्रो पार्टिसिपेन्टहरू 5,000 अब 1,000 अथवा 500 भयो भनेदेखि जति पार्टिसिपेन्ट हुन्छ त्यसबाट सेलेक्ट गरेर हामीले 500जनालाई चाहिँ 2,000 बराबरको एसवाई बजारको गिफ्ट भाउचर दिन्छौँ। हामीले सबै यो दिने दिने मात्रै छ। नर्मली चाहिँ ब्युटी प्याजेन्टहरूमा चाहिँ अब फर्म भर्दादेखि नै स्टार्टिङमा चाहिँ कस्ट लिएर त्यसपछि अब विभिन्न शीर्षकमा चाहिँ अब त्यो पेमेन्टहरू लिने अनि स्पोन्सरहरू लिने त्यस्तो गर्ने गर्दछ भनेदेखि हाम्रो चाहिँ सबै यो एसवाई ग्रुप अफ कम्पनीजले नै चाहिँ पुरस्कारहरू दिने, स्पोन्सरहरू हाम्रो कोही पनि छैन, हामी आफै कम्पनी नै हाम्रो स्पोन्सर हो भनेदेखि हाम्रो स्पोन्सर कम्पनीहरू एसवाई प्यानल, एसवाई बजार, एसवाई कस्मेटिक्स र एसवाई युपिबिसी भन्ने कम्पनीहरू हाम्रै कम्पनी इन हाउस कम्पनीहरूले नै हाम्रो यो क्यास प्राइजहरूको स्पोन्सरसिप गरेको छ भनेदेखि अब कसरी हामी पार्टिसिपेन्ट हुने त? अब जस्तै जोसुकैलाई पनि मेन कौतूहल पुरस्कार त अब हामीले थाहा पाइहाल्छौँ, नर्मली कसरी पार्टिसिपेन्ट हुने भन्ने चाहिँ कौतूहलता हुनसक्छ, यो म बुझाउन गइरहेको छु। हामीले चाहिँ एउटा गुगलको फर्म दिएका छौँ जसमा चाहिँ बेसिक इन्फर्मेसन, नाम, number, email address, age, location, यो दुई तिनवटा कुराहरू होला भनेदेखि अब उहाँहरूले सहभागी हुनेले चाहिँ यो गुगल फर्म भरिसकेपछि उहाँहरूको हाम्रो एसवाई कस्मेटिक्स, एसवाई बजारलाई चाहिँ पहिलो फेजमा चाहिँ फलो गर्नुपर्ने हुन्छ। फर्स्ट भिडियो अपलोड गर्न अगाडि चाहिँ हाम्रो सोसियल मिडियालाई चाहिँ फलो गरेको हुनु पर्यो। त्यसपछि उहाँहरूले भिडियो पोस्ट गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ एट the rate, यो चाहिँ मेन्सन गर्नको लागि हो, @SYBazarNepal र @SYCosmeticsNepal, यो दुइटालाई चाहिँ एट the rate गऱ्यो भनेदेखि मेन्सन हुन्छ, जुन चाहिँ हाम्रो कम्पनीलाई चाहिँ हामीले अब यो भिडियो सर्च गर्नलाई चाहिँ हामीले यो मेन्सनबाट चाहिँ खोज्न पनि सजिलो हुन्छ अनि हामीलाई नोटिफिकेसन टाइपको आउँछ भनौँ न। त्यसपछि ह्यासट्याग गरेर चाहिँ उहाँहरूले फेस अफ एसवाई भनेर चाहिँ उहाँहरूले यो ह्यासट्याग युज गर्नै पर्ने हुन्छ। हामीले भिडियो सर्च गर्दाखेरि ह्यासट्याग फेस अफ एसवाई भनेर नै खोज्ने हुन्छ, को को पार्टिसिपेट हुनुभयो भनेर हामीले ह्यासट्याग युज गरेर खोजिरहेको हुन्छौँ। त्यसपछि उहाँहरूले चाहिँ यो एकदमै बुझ्नै पर्ने कुरा चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो कम्पनीलाई चाहिँ कुनै पनि कम्पनी रिलेटेड कन्टेन्ट बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै एसवाई प्यानलको घरहरू छ तपाईँहरूको वरिपरि छ भनेदेखि एसवाई प्यानलको घर देखाएर पनि भिडियो कन्टेन्ट बनाउन सक्नुभयो। एसवाई बजार भन्ने हाम्रो इ कमर्स छ, यो इ कमर्सलाई झल्किने पनि भिडियो बनाउन सक्नुभयो। अथवा त्यो पनि छैन भनेदेखि एसवाई कस्मेटिक्स भन्ने हाम्रो प्रडक्टहरू छ, यो त हजुरहरूको टेबलमा छ, यो एसवाई कस्मेटिक्सलाई देखाएर पनि हजुरहरूले भिडियो कन्टेन्ट बनाउन सक्नुहुन्छ। अनि यो भिडियोहरू चाहिँ तपाईँहरूले कति मेहनत गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ है। जस्तै अलिकति मेहनत गरेर क्रिएटिभ यो भिडियो बनायो भनेदेखि तपाईँहरूको जित्न सक्ने चान्स धेरै हुन्छ। अब फेरि सोसियल मिडियामा चाहिँ अलिकति कन्टेन्टहरू चाहिँ क्रिएटिभ भयो अनि त्यसपछि अलिकति नयाँपन भयो भनेदेखि चाहिँ अलिकति रिचहरू राम्रो जाने भएको भएर यो तपाईँहरू आफ्नै लागि पनि राम्रो हो। त्यही भएर चाहिँ कम्पनी चाहिँ यो प्रडक्ट भिडियो यो हजुरले पार्टिसिपेन्ट भिडियो बनाउँदाखेरि चाहिँ सकेसम्म चाहिँ क्रिएटिभ भिडियो बनाउँदाखेरि अझै राम्रो। अनि तपाईँको यो छनौटको प्रक्रिया अब कसरी जित्न सकिन्छ त भन्ने छनौटको प्रक्रियाहरू म बुझाउन गइरहेको छु। पहिलो राउन्डको लागि जस्तै मैले अघि first round, second round, third round भन्यो भने पहिलो राउन्ड चाहिँ हाम्रो 500 जना हामीले सेलेक्ट गर्छौँ। यो 3 मन्थ्सको ड्युरेसन छ। यो जुलाई 1देखि सेप्टेम्बर 30सम्मको 3 मन्थ्सको ड्युरेसन छ। त्यसमा चाहिँ जजमेन्टको प्रोसिड्युर चाहिँ कस्तो छ भनेदेखि लाइक, कमेन्ट, सेयर र क्रिएटिभिटी। लाइक चाहिँ हामीले 10% दिन्छौँ भनेदेखि कमेन्टलाई 20%, सेयरलाई 20% र क्रिएटिभिटी 50%। यो जजमेन्टल प्रोसेसको लागि हो। अब यहाँबाट सेलेक्ट भएर हाम्रो सेकेन्ड राउन्डमा जानुहुन्छ। सेकेन्ड राउन्डमा चाहिँ अब हामीले 150 जनालाई सेलेक्ट गर्छौँ। यो पनि हामीले 3 महिनाकै ड्युरेसन दिएको छौँ। यो 150 जनालाई हामीले फेरि अर्को कन्टेन्ट बनाउनु भनेर भन्छौँ। त्यसबाट फेरि त्यो कन्टेन्टको आधारमा लाइक, कमेन्ट, सेयर र जज, सेकेन्ड राउन्डमा चाहिँ हामीले जजहरू राख्छौँ। यो फर्स्ट राउन्डमा चाहिँ हामीले अब इन्टरनली हामीले सेलेक्सन 500 जना सेलेक्सन गर्छौँ भनेदेखि सेकेन्ड राउन्डमा चाहिँ जज जुरी पोइन्टबाट चाहिँ 50%, सेयरबाट 20%, कमेन्टबाट 20% र लाइकबाट 10%। यसरी चाहिँ सेकेन्ड राउन्डबाट थर्ड राउन्डमा लान्छौँ। थर्ड राउन्डको लागि चाहिँ हामीले 25 जना सेलेक्ट गर्छौँ भनेदेखि यो तपाईँको यो एसएनएस भोटिङ भन्ने छ। यसमा चाहिँ एसएनएस भोटिङ भनेको लाइक, कमेन्ट, सेयर नै हो। लाइक, कमेन्ट, सेयरको आधारमा चाहिँ 30% मार्क्स दिन्छौँ भनेदेखि अब त्यसमा पनि फिनालेमा हामीले विभिन्न जजहरू राखेको हुन्छ, प्यानलिस्टहरू हुन्छ, हामीले ग्रुमिङ सेसनहरू पनि गरेको हुन्छ। नर्मली अब यो तपाईँको ब्युटी प्याजेन्टहरूमा जसरी हुन्छ त्यसरी नै हामीले जुरीहरू राखेर त्यसरी चाहिँ हामीले यो फिनाले कन्डक्ट गर्छौँ भनेदेखि यो चाहिँ जनवरीको एन्डमा हुन्छ। अब यो सबै भइसकेपछि जित्ने पुरस्कार चाहिँ अघि मैले भनेको जस्तो यो जो कोही पनि बन्न सक्नुभयो, यही स्पेसिफिक भन्ने मान्छे भएन, जस्तै चलेको सेलिब्रेटी नै हुनुपर्छ, मोडलै हुनुपर्छ अथवा इन्फ्लुएन्सरै हुनुपर्छ भन्ने भएन, जो कोही पनि हुन सक्नुहुन्छ। यसको लागि चाहिँ अब हजुरहरू सबैलाई शुभकामना। भिडियो बनाइदिनु होला, पार्टिसिपेट भइदिनु होला। अब केही क्वेसन छ भनेदेखि चाहिँ क्वेसन गर्न सक्नुहुन्छ यो इभेन्टको बारेमा, कम्पनीको बारेमा, यो एसवाई ग्रुप अफ कम्पनी के हो, कसो हो, हजुरहरूलाई केही क्वेसन एड गर्नु छ अथवा यो कम्पनीले यत्रो पुरस्कार दिन्छ भनिरहेछ, नेपालको अब इतिहासमा भनौँ न एक हिसाबको यो यस्तो ब्युटी कन्टेस्टहरू अथवा यस्तो कन्टेस्टमा चाहिँ यति धेरै प्राइज मनी राखेर चाहिँ नर्मली गरिरहेको हुँदैन, किन गरिरहेको छ भन्ने क्वेसन हुनसक्छ अथवा हो कि होइन भन्ने क्वेसन हुनसक्छ। त्यस्तो छ भनेदेखि चाहिँ क्वेसन गर्न सक्नुहुन्छ, म त्यसको एन्सर दिने प्रयास गर्छु।
एउटा क्वेसन, त्यो प्रोडक्टहरू छन् जुन यो नेपालकै प्रोडक्टहरू हो कि बाहिरदेखि ल्याएर
हजुर, यो एसवाई प्यानल चाहिँ कोरियन मल्टिनेसनल कम्पनी भयो। हाम्रो चितवन रत्ननगर पिठेवा चाहिँ हाम्रो फ्याक्ट्री छ। हाम्रो चाहिने र मेटेरियलहरू चाहिँ कोरियाबाट आउँछ। हामीले म्यानुफ्याक्चर गर्ने चाहिँ चितवनमै हो। अनि हामीले विगत 8 वर्षदेखि एसवाई प्यानल नेपालमा छ भनेदेखि 8 वर्षदेखि हामीले प्रिफ्याबको घरहरू हजारौँ घरहरू बनाइसकेका छौँ। त्यसपछि एसवाई कस्मेटिक्स चाहिँ कोरियन, यो कोरियाबाटै मेड इन कोरिया हो, कोरियन प्रडक्ट हो। नेपालमा म्यानुफ्याक्चर हुँदैन। हामीले नेपालमा चाहिँ कोरियाबाट इम्पोर्ट गरेर नेपालमा चाहिँ सर्कुलेसन गरेर सेल्स गरिरहेका छौँ। यो अनलाइन अफलाइन दुइटै प्लेटफर्ममा छ भनेदेखि अब अरू चाहिँ हाम्रो सबै र मेटेरियलहरू कोरियन भए पनि म्यानुफ्याक्चर चाहिँ एसवाई प्यानल चाहिँ नेपालमै हुन्छ। यो चाहिँ कोरियाबाट आउँछ, मेड इन कोरिया हो।
यसको गुणस्तरको बारेमा के भन्नु?
अब यो एसवाई प्यानलको त तपाईँको टेक्नोलोजीदेखि लिएर सबै कुरा तपाईँको कोरियनै भएको भए मेसिन पनि कोरियन, र मेटेरियल पनि कोरियन, अनि यहाँ हाम्रो कोरियन इम्प्लोइहरू पनि हुन्छ 3-4 जना होइन, as a MD, as a factory manager सबैजना कोरियन नै हुनुहुन्छ। अब यसको तपाईँको ल्याब टेस्टेड नै हुन्छ सबैजना। यो कस्मेटिक्सको त आफ्नै हिसाबको ल्याब टेस्टेड हुन्छ, त्यो नभइकन म्यानुफ्याक्चर नै गर्नु पाउँदैन म्यानुफ्याक्चररहरूले, त्यो हिसाबको सबै क्वालिटीहरू चेक भएर आएको हुन्छ।
यो कस्मेटिकको चाहिँ बेसिकली जस्तो कि नेपालको गुणस्तर मापन आइएसओहरू त्यसमा पनि लिस्टेड छ कि के छ?
हजुर हजुर, यो आइएसओ भनेको चाहिँ आइएसओ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नेपालबाट चाहिँ कम्पनीले लिने हो। अनि नेपालमा चाहिँ कस्मेटिक्सको चाहिँ अब त्यस्तो स्पेसिफिक यही लिनुपर्छ भन्ने क्राइटेरिया छैन नेपालमा चाहिँ। अब कोरियामा ल्याब टेस्टेड हुन्छ, त्यही टेस्टको आधारमा हामीले प्रडक्टहरू सेल्स गर्ने हो।
कोरियाबाट चाहिँ आइएसओ।
कोरियन स्ट्यान्डर्ड चाहिँ छ। अब हामीले त्यहाँबाट कम्पनीबाट इम्पोर्ट गरेर ल्याएको भएर नेपालमा चाहिँ त्यो आवश्यकता छैन। अरू केही क्वेसन छ भनेदेखि चाहिँ हजुर,
एन्ड then second राउन्डमा चाहिँ यसलाई कस्मेटिक्स मात्रै छ, त्यो चाहिँ अब फर्स्ट राउन्ड चाहिँ ओभरअल प्रडक्ट,
हामीले मोरओभर सजिलोको लागि चाहिँ एसवाईको कुनै पनि कुराहरू चाहिँ झल्काउँदाखेरि राम्रो हुन्छ, सजिलो हुन्छ मान्छेहरूलाई। जस्तै अब कसैलाई अब कसैको चाहिँ एसवाई प्यानलको घर नजिकै घरहरू बनिरहेको नजिकै छ भनेदेखि त्यहाँ गएर भिडियो कन्टेन्ट बनाउँदा पनि प्रब्लम भएन। जसलाई जे सजिलो हुन्छ त्यही गर्दा हुन्छ।
त्यो चाहिँ फर्स्ट राउन्डमा जस्तो ओभरअल प्रडक्ट समेटेर एसवाई प्यानलको लागि चाहिँ अब फर्स्ट राउन्ड चाहिँ भयो, रेलेभेन्ट भयो।
हजुर,
सेकेन्ड राउन्डमा चाहिँ कस्मेटिक नै हुनु पऱ्यो,
सेकेन्ड राउन्डमा पनि हाम्रो एसवाई रिलेटेडै हुनुपर्छ।
एसवाई रिलेटेड
यो कम्पलसरी होइन, कम्पलसरी छैन, तर कस्तो हुन्छ भनेदेखि हामीले जस्तै एक्जाम दिन गइरहेको छौँ, एक्जाम दिन जाँदाखेरि पढ्नै पर्छ भन्ने कम्पलसरी छैन नि त, फेल पनि
कम्पलसरी छैन।
जस्तै यहाँ मैले यहाँ हेर्दाखेरि चाहिँ एसवाई प्रडक्ट्स एन्ड then यहाँ एसवाई कस्मेटिक नै
हुनसक्छ।
यस्तो हुन्छ, एसवाईको प्रोडक्ट चाहिँ हजुरहरूले चाहिँ युज गर्नु भएको छ, देखाउनु भएको हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अझ बढी प्रायोरिटीमा हुन्छ।
भयो।
जस्तै कति मेहनत गरेको छ, यो क्रिएटिभिटी भनेको छ नि, क्रिएटिभिटी भनेको मान्छेले कति भिडियो पोस्ट गर्नलाई अथवा यो पार्टिसिपेसनको लागि कति मेहनत गरेको छ भनेदेखि मान्छेको झल्किन्छ नि त। त्यही कुराहरू चाहिँ हामीले हेर्छौँ, यो मार्किङहरूमा त्यही नै छ, त्यही भएर त्यही एक्सप्लेन गर्न खोजेको मैले। अरू केही क्वेसनहरू छ? ल, हजुरहरूको क्वेसन छैन भनेदेखि हाम्रो यहाँ अलिकति सोसियल मिडियामा एकदमै चल्नु भएको खेम सर हुनुहुन्छ, उत्सव सर हुनुहुन्छ होइन, इन्फ्लुएन्सर हुनुहुन्छ, हाम्रो अब जर्नलिस्ट साथीहरू हुनुहुन्छ होइन। हाम्रो इभेन्टलाई चाहिँ अब यो जस्तै सकेसम्म जित्ने बेलामा चाहिँ बिर्तामोडकै बासिन्दाले जितोस् भन्ने हिसाबबाट युथहरूलाई चाहिँ अलिकति मोटिभेट गरेर कन्टेन्टहरू बनाइदिनु भने अझै राम्रो हुन्छ। किनभनेदेखि अब यो नर्मली कस्तो हुन्छ भने फुटबलमा चाहिँ जस्तै त्यो डिस्ट्रिक्ट डिस्ट्रिक्टको कम्पिटिसन हुन्छ क्या, जस्तै अस्ति एनएसएल भयो, त्यसमा ललितपुरको टिम, अब विराटनगरको टिम, फरक फरक अब सिटीको टिमहरू हुन्छ। त्यहाँबाट जित्दाखेरि चाहिँ अब एनएसएलमा ललितपुरले जित्यो, त्यसपछि क्रिकेटमा अस्ति जनकपुरले जित्यो क्यारे, एउटा सिटी वाइज चाहिँ माहौल बनाए जस्तो। अब यो फेस अफ एसवाई चाहिँ बिर्तामोडबाटै जितोस् भन्ने हाम्रो शुभकामना होइन। किनभनेदेखि एउटा कम्पनीको ब्रान्ड फलानु सहरबाट भन्दाखेरि हाम्रो सहरबाट हाम्रो मान्छे भन्दाखेरि अलिकति हजुरहरूलाई पनि प्राइड फिल होस्। भोलि चाहिँ यसरी हाम्रो बुकलेटहरू बन्दाखेरि चाहिँ हजुरहरूकै सहरको मान्छेले को बुकलेटमा फोटो होस्, हाम्रो मान्छे हाम्रो ठाउँको मान्छे भन्ने पनि हुन्छ, इमोसनल एट्याचमेन्ट पनि हुन्छ। हामी यहाँ आएको छौँ, देशभरि नै हामीले यो इभेन्टको प्रमोसन गर्छौँ, तर हजुरहरूकै सहरबाट जितोस् भन्ने हाम्रो शुभकामना छ होइन। सरहरूले चाहिँ हजुरहरूकै अब सहरको मान्छेहरूलाई चाहिँ युथहरूलाई चाहिँ पार्टिसिपेट हुनुहोस् भनेर प्रमोट गरिदिनु भयो भने अझै राम्रो हुन्छ। मिडियाको साथीहरूले पनि अब यो इभेन्टलाई चाहिँ अलिकति हाइलाइट गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
अनि जस्तो अघि विमल सरले भनिहाल्नुभयो, धेरै इजी पार्टिसिपेसन छ, डिजिटल इभेन्ट हो, कम्प्लिटली नयाँ तरिकाले ब्रान्ड एम्बेसडर खोजी भइरहेछ नेपालमा। सो विमल सरले भन्नुभएको जस्तै हाम्रो बिर्तामोडबाटै हाम्रो नेक्स्ट ब्रान्ड एम्बेसडर पाइयोस्। जस्तो हाम्रो सरहरू, उत्सव सरहरू हुनुहुन्छ, खेम सरहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ सक्दो हजुरहरूको फलोवरहरूलाई इन्फ्लुएन्स गरेर पार्टिसिपेसन गर्न लगाइदिनु भयो भने चाहिँ हामी धेरै आभारी हुन्थ्यौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा मात्र भिडियो बनाएर पोस्ट गर्ने होइन कि जस्तो लाइक्स, कमेन्ट्स, सेयर्स को आधारमा हामीले लिँदैछौँ भने हजुरले ऱ्यान्डमली थुप्रो भिडियो बनाउन सक्नुहुन्छ र फाइनल्ली हजुरहरूले भिडियो लाई चाहिँ हाम्रो कन्टेस्टमा पार्टिसिपेसनको भिडियो, यो भिडियोबाट चाहिँ पार्टिसिपेसन म जनाउँछु भन्नको लागि चाहिँ गुगल फर्म भरेर त्यो गुगल फर्ममा चाहिँ हजुरको लाइक्स, कमेन्ट्स, सेयर सबैभन्दा बेसी कुन चाहिँ भिडियोमा आउँछ त्यसलाई चाहिँ सेप्टेम्बरको 30 तारिकभन्दा अगाडि चाहिँ हजुरहरूले गुगल फर्म भरेर पिन गरिदिनु होला। त्यो भयो भने चाहिँ एउटा मात्र भिडियोमा रिच नआउला त्यस्तो धेरै। सो डिफ्रेन्ट भिडियो, धेरै भिडियो बनाउँदाखेरि कन्टेन्ट पनि हुन्छ, हजुर कन्टेन्ट क्रिएटरहरूलाई एकदम बुस्ट पनि गर्छ त्यो कुराले, डिफ्रेन्ट कन्टेन्ट पनि हुन्छ। कुन चाहिँ चिज चाहिँ भाइरल जान्छ भन्न सकिँदैन नि त। सो जुन चाहिँ भाइरल जान्छ, जुनमा चाहिँ लाइक्स, कमेन्ट र सेयर बेसी हुन्छ हजुरहरूको, त्यसलाई चाहिँ गुगल फर्म भरेर अट्याच गरिदिनु होला, पिन गरिदिनु होला।
सनस्क्रिन चाहिँ हाम्रो ओइली स्किनलाई नहुने, बाँकी ओइली र एक्नेदेखि बाहेक भनेको हाम्रो नर्मल टु ड्राई सबै स्किनको लागि हुन्छ। यो सनस्क्रिन चाहिँ हाम्रो मोस्टली चाहिँ पिगमेन्टेसन स्किनको लागि धेरै छ। त्यस पछाडि हाइड्रा युथ मोइस्चराइजर र इनरिच मोइस्चराइजर भनेर छ। इनरिच मोइस्चराइजर भनेको हाम्रो नाइट क्रिमको लागि युज गर्छौँ। अनि कस्मेटिक युज गर्ने जो लेडिजहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो मोइस्चराइजर प्लस प्राइमर पनि हो।
त्यो नाम।
हाम्रो स्याम्पू सबैभन्दा राम्रो छ। यो चाहिँ मेल फिमेल सबैको लागि नै हुन्छ। ग्राफिन फर्मुलेसनबाट भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो स्काल्पमा भएको डेड सेलहरूलाई रिमुभ गराएर यसले चाहिँ हाम्रो हेयरलाई चाहिँ नेचुरल ग्रोथ गर्न, हेयर ब्रेकेजहरूको लागि सपोर्ट गर्दछ। यो चाहिँ सिलिकन फ्री भएकोले गर्दाखेरि स्याम्पू विथ कन्डिसनर हो। हाम्रो लिफ्टिङ जेल अहिले हजुरहरूले जानिसक्नु भइसकेको छ। त्यस पछाडि हाम्रो यो रह्यो सिका मास्क भनेर छ। सिका मास्क हाम्रो घोडताप्रेबाट बनेको, जसलाई चाहिँ हाम्रो सेन्सिटिभ स्किनहरू छ, त्यस पछाडि जसको चाहिँ अन्डर एज हुनुहुन्छ, उहाँहरू जो 20भन्दा बिलो 20 हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी सिका मास्क प्रेफर गर्छौँ। लिफ्टिङ जेल हामी प्रेफर गर्दैनौँ। दुइटैको फर्मुलेसन सेम छ। भाइटामिन सी सालमोनको एगको एक्सट्र्याक्टबाट बनेको हो। यो चाहिँ सिमिलर टु ह्युमन डिएनए भएकोले गर्दाखेरि चाहिँ हाम्रो सेन्सिटिभनेसलाई पनि कन्ट्रोल गरेर लिएर जान्छ यसले चाहिँ। अहिले मार्केटमा जति पनि भाइटामिन सीहरू आइराखेको छ त्यो चाहिँ हाम्रो एसिडिक फर्म, सिरम फर्ममा छ भनेदेखि चाहिँ यो चाहिँ नेचुरल इन्ग्रिडियन्टलाई चाहिँ प्युरिफाई गराएर चाहिँ लिएर आएको हो। त्यस पछाडि हाम्रो क्लिन्जर र फेसवास छ। फेसवास हाम्रो फर्मिङमा छ, जो चाहिँ डेड सेल ओइली स्किन छ, जसमा चाहिँ डेड सेलहरू, ब्ल्याक हेड्स, व्हाइट हेड्सहरू एकदम धेरै छ, जो चाहिँ पल्युसनहरूमा धेरै हिँड्नुहुन्छ, उहाँहरूको लागि चाहिँ फेसवास फर्मिङ एकदमै राम्रो छ। स्पेसल्ली फर मेल, उहाँहरूको लागि फेसवास एकदमै राम्रो छ। त्यसमा क्लिन्जर भन्नुहुन्छ भनेदेखि हाम्रो सेन्सिटिभ स्किनको लागि, जसको ड्राई स्किन छ, पिगमेन्टेसन एकदम हाई लेभलमा छ, उहाँहरूको लागि फेरि हाम्रो क्लिन्जर छ। त्यस पछाडि यो भयो हाम्रो क्लिन्जिङ वाटर।
तपाईँले ट्याग गर्नुभयो भनेर
हजुरहरूलाई चाहिँ मोस्टली क्लिन्जिङ वाटर भनेपछि मेकअप रिमुभ गर्ने मात्र भन्ने जस्तो लाग्छ होला, तर क्लिन्जिङ वाटर भनेपछि स्पेसल्ली मेकअप रिमुभ त गराउने, तर हाम्रो पोर्सहरूभित्र भएको डेड सेलहरूलाई रिमुभ कसरी गर्न गराउने, डेली बेसिस हामीले मार्केटमा हिँड्दाखेरिको जुन हाम्रो सन ट्यानिङहरू डस्टले गर्दाखेरि भइरहेकोलाई हामीले फेस वास या क्लिन्जर वान सट युज गर्दाखेरि हाम्रो पोर्सहरूभित्र भएको चाहिँ केमिकलहरू भयो, डस्टहरू भयो, त्यो रिमुभ हुँदैन।
हजुरको कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गर्नु
त्यो भएकोले गर्दाखेरि हामीले डबल क्लिन्ज युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेल फिमेल दुइटैको लागि क्लिन्जिङ वाटर बेस्ट छ।
त्यसपछि फोन नम्बर एड्रेस भन्यो, एज भन्यो, इमेल एड्रेस अनि कहाँबाट थाहा पाउनु?
अहिले मसँग भएको प्रडक्ट यति नै होला सायद। स्पा मास्क भनेर छ। स्पा मास्क भनेको चाहिँ हाम्रो पिगमेन्टेसनको लागि।